जब मलाई लागेको थियो मेरो साथमा कोही छैनन्, जे छु म आफै छु, जहाँ गए पनि एक्लोपन मेरो साथ हुन्थ्यो अनि म एक्लोपनमा आफ्नोपन खोजिरहेथेँ। ठिक त्यही समय मलाई भाग्यले तिमीसँग भेट गराइदियो। तिमी आयौ मेरो शून्यतामा सुरमय सङ्गीत बनेर म हराउन थालेँ। त्यो सङ्गीतमा, त्यो गीतमा एउटा मिठास थियो, प्रेम थियो अनि विश्वासका प्रशस्त बाटोहरू थियो। म रम्न थालेँ तिम्रो गीतमा, भुल्न थालेँ प्रेम सङ्गीतमा एकहोरो एकनास। तिम्रो बोलीमा एक किसिमको मिठास छ, तिम्रो आँखामा बेग्लै खालको चमक छ, तिम्रो हाँसोमा जादु छ अनि तिम्रो अधर हेर्दा लाग्छ सम्पूर्ण ब्रह्माण्ड अटाएको छ, जसको तारिफ गरेर म सक्दिनँ। यस्तो सुन्दर नारीलाई प्रेम गर्छु भनेर मनमा आउँदा म नतमस्तक भएको छु। छोटो खबर साटासाटबाट सुरु भएको हाम्रो कुराकानी बोल्दा बोल्दै कुरा सकिए पनि, हरेक खबर थाहा हुँदाहुँदै पनि बोल्ने बहानामा अझै अरू भन, के छ तिम्रो खबर, के गर्दैछौ, हाम्रो बोल्ने चाहना कहिले नसकिने। तर खै समय एकनास नहुने रहेछ। हेर न, आजभोलि तिम्रो कमीले मलाई पीडा दिइरहेको छ। व्यस्तता होला, तिम्रो पनि आफ्नो बाध्यता छ, थाहा छ मलाई। तर के तिमीसँग मेरो लागि कुनै पनि समय छैन र? तिमी जुन समय मेरो नजिक आएकी थियौ, मलाई साँच्चै लागेको थियो तिमीले मलाई बुझ्नेछौ, मेरो साथ दिनेछौ, मेरो हराएको विश्वास फिर्ता गर्नेछौ। तिमी त्यसमा सफल पनि भयौ, त्यही कारण पनि म झन् तिम्रो नजिक हुन पुगेँ। तर हामी किन आजभोलि एकअर्कालाई समय दिँदैनौँ? किन खबरहरू साट्दैनौँ अनि विचारहरू बाँड्दैनौँ? किन तिमी टाढा हुँदैछौ? कहिलेकाहीँ लाग्छ प्रेम शब्दहरूमा सीमित हुँदैन, हावाको झोक्का जस्तै हुन्छ, देखिँदैन तर महसुस गरिन्छ। तर तिमी त एउटा रहस्य हौ जसलाई म बुझ्न खोजिरहेछु, तर झन् अल्झिरहेछु। तिमी न सोध्छौ न बुझ्न नै खोज्छौ। मेरा आँखाहरू कति रात निन्द्रा नभएर बिते, कति दिनहरू तिम्रो एउटा शब्दको प्रतीक्षामा हराए। तिमीलाई थाहा छ? सायद छैन, किनभने तिमी मेरा भावनाहरूको कुनै गहिराईमा डुबेकी छैनौ, केवल मेरो मुस्कान मात्रै देखेको छौ। म तिम्रो मौनतासँगै बाँचिरहेछु। म तिमीमा मेरो लागि प्रेमको शब्दहरू खोजिरहन्छु। तिमी सोद्धा पनि सोध्दिनौ अनि बुझ्न पनि खोज्दिनौ मेरो हालत, म कुन विडम्बना बोकेर कस्तो बाटो हिँडिरहेको छु भनेर। सायद म तिमीले सोचेको, तिमीले खोजेको मान्छे होइन होला। त्यही भएर त तिमीलाई मेरो कुनै पनि कुराले फरक पार्दैन। तिमीलाई बोल्न मन लागे बोलिदिन्छौ, मन नभए कैयौँ दिन हराइदिन्छौ। प्रेम गर्छु भन्छौ, तर प्रेमको कुनै पनि शब्द बोल्दिनौ। तर अचम्म के छ भने तिम्रो एक मुस्कानले मेरा दिनहरू उज्यालो बनाइदिन्छ। जब तिमी बोल्दिनौ मेरो मनभरि बादल मडारिन्छन्। यो कस्तो प्रेम हो, म आफै बुझ्न सक्दिनँ। प्रेम गर्छु भन्छौ, तर प्रेमका मिठा शब्दहरू किन ओठमा सुक्छन् तिम्रा? साँच्चै प्रेम महसुस गर्ने कुरा हो, तर कहिलेकाहीँ शब्दहरू पनि आवश्यक हुँदो रहेछ। जब कुनै भावना गहिरो बन्छ त्यसलाई अभिव्यक्त गर्नुपर्छ। मौनताले कहिलेकाहीँ प्रेमलाई गुमनाम बनाइदिन्छ, किनभने प्रेम पनि त आत्मीयता खोज्छ, आफ्नोपन खोज्छ। तिमीलाई मेरो माया महसुस हुन्छ कि हुँदैन? तिमी बुझ्न चाहन्छौ कि चाहन्नौ? या म केवल एक अस्थायी उपस्थिति मात्रै हुँ जसलाई तिमीले आवश्यक परे बोलाउने अनि मन नलागे भुलिदिने? मेरो मन हजारौँ प्रश्नले भरिएको छ। म ती प्रश्नहरूको उत्तर खोजिरहेको छु, तर तिम्रो मौनता मेरो सबै प्रश्नहरूको उत्तर बनेर आएको छ। के यही मौनता प्रेमको भाषा हो कि यो केवल टाढिने सङ्केत हो? यदि प्रेम साँचो छ भने किन शब्दहरू डराउँछन्? किन मौनताले मायाभन्दा गहिरो ठाउँ गर्छ? के प्रेम बिना शब्द पनि बाँच्छ, या त्यो केवल एक असमाप्त कहानी बन्न पुग्छ? सायद म धेरै सोचिरहेको छु, वा हुन सक्छ सायद तिमी धेरै कम बोलिरहेछौ। जे होस्, मेरो मन तिम्रो मौनतासँग एक अनुत्तरित प्रश्न बनेर बाँचेको छ, कहिले नखोलिएको, कहिले नसुनिएको।